राधे राधे। सम्पूर्णलाई नमन गरेको छु। प्रत्येक महिनाको जस्तै यो महिना पनि हामी उपस्थित भइसकेका छौँ। 2082 साल पुस महिनाको मासिक राशिफल लिएर। मेष राशि। मेष राशिका लागि पुस महिना मिश्रित फलदायी रहनेछ। जलीय पदार्थ विशेष लाभदायी रहनेछ। पराक्रम बढ्नेछ। कला मनोरञ्जनमा विशेष लगाव रहने देखिन्छ। मेष राशिलाई पुस महिना सामान्य फलदायी रहनेछ। ठुलो योजना पूरा गर्न केही समय लाग्नेछ। मेहनत गर्दा गर्दै पनि काममा केही चुनौती देखा पर्नेछन्। सानातिना उल्झनले काममा अवरोध आउन सक्छ। परिवारजनमा देखिएको मतभेदले पनि काम अपुरो रहने संकेत दर्शाउँछ। तापनि अन्य शुभचिन्तकहरूले साथ सहयोग प्राप्त गर्नेछन्, दिनेछन्। प्रतिकूल समयका बावजुद आवश्यकता र चुनौती नै कर्मयोगका प्रेरक बन्नेछन्। अध्ययनमा धेरै समय दिन नसके पनि बौद्धिक स्तरका काम सम्पादन हुनेछन्। पहिले गुमेको स्थान प्राप्त हुनुका साथै आफ्नो वर्चस्व बढ्नेछ। अत्याधिक परिश्रमले थकान र कमजोरी भने निप्ताउन सक्छ। सरोकार नभएका विषयमा चासो राख्नाले व्यवहारमा दुःख पाइनेछ। सुझबुझले काम लिँदा आंशिक सफलता प्राप्त हुनेछ। रोकिएका कामको थालनी गर्न सकिनेछ। व्यापार व्यवसायबाट विशेष लाभ हुनेछ। यात्राको विशेष योग देखिन्छन्। अध्ययनमा रुचि जाग्नुका साथै पढाइ क्षेत्रमा सफलता हात पार्ने देखिन्छ। परिवारको साथ सहयोग मिल्नेछ। बोलीमा ओज रहे पनि सुरु गर्ने पक्षमा फितलो रहन सकिन्छ। शत्रु क्षेत्र सबल रहने भएकाले सजग रहनु नै उत्तम हुनेछ। स्वास्थ्यको क्षेत्र मध्यम रहनेछ। यो महिनाको लागि शुभ अङ्क 2 र 7, शुभ रङ निलो र सुन्तला रङ हो। कुनै शुभ कर्म गर्नु अघि या लामो यात्रामा जानु अगाडि विघ्नहर्ता गणेशजीको स्मरण गरी गरिएको कार्यले धेरै सफलता दिलाउनेछ। वृष राशि। वृष राशिका लागि यो महिना मध्यम फलदायी रहनेछ। कार्यमा केही विलम्ब हुन सक्ने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्र भने फलदायी रहनेछ। आर्थिक उन्नतिका योग देखिन्छन्। मित्रप्रतिको विश्वास कार्य सम्पादनका लागि कच्चा हुन सक्छ। शत्रु पक्ष पनि सबल रहन सक्नेछन्। भौतिक वस्तु भने लाभदायी रहने देखिन्छ। कार्यमा उन्नति हुने देखिन्छ। वृष राशिलाई पुस महिना केही सङ्घर्षमय रहनेछ। पेसा व्यवसायमा गरेको लगानी अड्किन सक्छ। आइपर्ने बाधा र चिन्ताले पहिलेको अडानमा टिक्न समस्या पार्नेछ। स्वास्थ्यका लागि आराम र खानपानमा ध्यान दिनुहोला। सहयोगीहरू पछि हट्न सक्छन् र आफ्नाले समेत हतोत्साहित तुल्याउने चेष्टा गर्नेछन्। धैर्य एवं होसियारीले उपलब्धि जोगाउन सकिनेछ। काम गर्दै जाँदा केही नोक्सानी वा जरिवाना बेहोर्नु पर्ने हुन सक्छ। राजनीतिक तथा सामाजिक प्रभाव कमजोर बन्नाले जोस जाँगरमा कमी आउन सक्छ। चोटपटकको ग्रहयोग भएकाले हात हतियारको उपयोग सावधानी साथ गर्नुहोला। नयाँ काम गर्न बाधा भए पनि पहिले रोकिएका काम दोहोर्याउँदा फाइदा हुनेछ। अवसरका लागि केही दौडधुप गर्नु पर्ला। नियमित आम्दानी भइरहनेछ। गोपनीयतामा ध्यान पुर्याउनुहोला। प्रेममा सफलता मिल्नेछ। सामाजिक कार्यमा मन जानेछ। स्वास्थ्यमा सजग रहनु नै उत्तम हुने देखिन्छ। यो महिनाको लागि शुभ अङ्क 1 र 6, शुभ रङ सेतो वा हरियो हो। कुनै शुभ कर्म गर्नु अघि नवग्रहको स्मरण गरी गरिएको कार्यले सफलता दिलाउनेछ। मिथुन राशि। मिथुन राशिका लागि यो महिना यात्रामय रहनेछ। आर्थिक उन्नतिका साथै नयाँ कार्य प्राप्तिको ग्रहयोग पनि देखिन्छ। धनको क्षेत्र सबल रहनेछ। पदोन्नतिको अवसर पनि प्राप्त हुनेछन्।
बोलीको विशेष प्रभाव रहनेछ। धनको क्षेत्र सबल रहे पनि खर्चमा भने वृद्धि हुन सक्ने देखिन्छ। मिथुन राशिलाई पुस महिना केही खर्चिलो रहने सम्भावना छ। पति पत्नी बीच मतभेद देखिनाले घरेसी काममा अप्ठ्यारो पर्न सक्छ। नयाँ काम गर्न समय लागे पनि नियमित काम सम्पादन भइरहनेछन्। श्रम परे पनि पेसा व्यवसायमा फाइदा हुनेछ। व्यापारमा सामान्य लाभ भइरहनेछ, तर लगानीबाट चिताएको लाभांश नउठ्नाले आर्थिक व्यवस्थापनमा केही समस्या पर्न सक्छ। व्यवसायमा पनि लगानी थप्नुपर्ने समय आउन सक्छ। व्यवसायी यात्रा गर्ने साइत जुर्नेछ। अध्ययनको सफलताले पनि विदेश जाने अवसर दिलाउन सक्छ। सोखले खर्च बढाए पनि मनपर्ने भौतिक साधन सवारी आदि जोड्ने समय छ। तर आफ्नो मान्यतामा अडान लिँदा साथीभाइ टाढिन सक्छन्, ख्याल गर्नुहोला। महिनाको उत्तरार्धमा भने सहयोगीहरू पनि फेला पार्न सकिनेछ। प्रयत्न गर्नुहोला। यात्राको सुखद अवसर प्राप्त हुनेछ। भौतिक वस्तु लाभदायी रहनेछन्। मित्र सहयोग प्राप्त हुनुका साथै पदोन्नतिको अवसर पनि मिल्ने देखिन्छ। स्वास्थ्यको क्षेत्र सबल रहने देखिन्छ। यो महिनाको लागि शुभ अङ्क 3 र 8, शुभ रङ सेतो वा रातो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि महादेवको स्मरण गरी गरिएको कार्यले धेरै सफलता दिलाउनेछ। कर्कट राशि। कर्कट राशिका लागि यो महिना लाभदायी रहनेछ। सामाजिक कार्यमा रुचि जाग्नेछ। अध्ययन अध्यापनको क्षेत्रमा प्रगति हुने देखिन्छ। प्रेम जीवन सुखद रहनेछ। भौतिक वस्तु लाभदायी रहनेछन्। कृषि कर्ममा मन जानेछ। नयाँ कार्य प्राप्तिका ग्रहयोग पनि देखिन्छन्। पारिवारिक साथ सहयोगले महिना सुखद रहनेछ। प्रेममा सफलता प्राप्त हुनुका साथै व्यापार व्यवसायमा पनि वृद्धि हुनेछ। कर्कट राशिलाई पुस महिना लाभदायक र विशेष उपलब्धिमूलक रहनेछ। नयाँ अवसर प्राप्त हुनेछन्। शत्रु बाधा हट्नेछन् भने रोग निवारण हुनेछ। विवाद तथा द्वन्द्व भने भइरहने समय छ। तापनि प्रतिस्पर्धाको दौडमा विजय प्राप्त हुनेछ। आँटले काम लिने समय आएको छ। कृषि उद्योग र व्यवसायमा फाइदा हुनेछ। आर्थिक समस्या सुल्झनेछ र केही भौतिक साधन जुटाउन पनि सकिनेछ। रोकिएका काम सम्पादन हुनेछन्। नयाँ काम थालनी हुने समय छ। पुरुषार्थी कामले उत्साह जगाउनेछ। आफ्नो अभियानमा शुभचिन्तकहरूले साथ दिनेछन्। भविष्यका लागि नयाँ काममा जग बसाउन सकिनेछ। स्थापित पेसा व्यवसायबाट मनज्ञ लाभ हुनेछ। शेयर बजार तथा सट्टापट्टा सम्बन्धी कामले फाइदा दिलाउनेछ। सामान्य उपलब्धिलाई गुणात्मक बनाउने चेष्टा गर्नुहोला। वाद विवादबाट टाढा रहने प्रयत्न गर्नुहोला। भौतिक वस्तु लाभदायी रहनेछन्। सुखद यात्राको ग्रहयोग पनि देखिन्छन्। यो महिनाको लागि शुभ अङ्क 5 र 6, शुभ रङ हल्का रातो वा आकाशे निलो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि दुर्गाजीको ध्यान गरी गरिएको कार्यले सफलता दिलाउनेछ। सिंह राशि। सिंह राशिका लागि यो महिना मध्यम फलदायी रहनेछ। कार्य प्राप्तिका ग्रहयोग देखिन्छन्। सोचेको काम बन्नेछन्। व्यापार व्यवसायबाट विशेष लाभ हुने देखिन्छ। श्री वृद्धिका साथै कार्य प्राप्तिका ग्रहयोग पनि देखिएका छन्। मित्रजनबाट सुख मिल्नेछ। सामाजिक मान प्रतिष्ठा बढ्नुका साथै मनमा उत्साह छाउनेछ। सिंह राशिलाई पुस महिनामा केही उतार चढाव आउन सक्छन्। मेहनत गर्दा गर्दै पनि लक्ष्यको उचाइ प्राप्त गर्न मुस्किल पर्ने देखिन्छ। घरायसी कामकाजमा अधिक समय बित्नेछ। चिताएको काम खर्चिलो बन्नेछ। पेटको खराबी तथा मौसमी समस्याले स्वास्थ्य कमजोर रहनेछ। व्यापार तथा पेसा व्यवसायमा मन्दीको प्रभाव पर्न सक्छ। उत्पादनले मूल्य नपाउँदा कृषकहरूको लगानी जोखिममा पर्न सक्छ। आय आर्जनमा कमी आउने हुँदा समयमै आम्दानी र खर्चको सन्तुलन मिलाउनुहोला।
लेनदेन गर्दा आफ्नो धन सुरक्षामा सजग रहनुहोला। नोकरीमा अरूको दबाब झेल्नुपर्ने समस्या आउला। अध्ययनमा आलस्य जाग्ने र सहपाठीहरूको तुलनामा कमजोर भइने सम्भावना छ। अवसरका लागि मेहनत, दौडधुप र सङ्घर्ष गर्नु परे पनि आंशिक उपलब्धि प्राप्त भइरहनेछ। अध्ययन अध्यापनको क्षेत्रमा प्रगति हुने देखिन्छ। शत्रु पक्ष सबल रहनुका साथै कार्यमा व्यवधान खडा गर्न सक्नेछन्। स्वास्थ्यको क्षेत्रमा सजग रहनु उपयुक्त हुने देखिन्छ। यो महिनाको लागि शुभ अङ्क 4 र 7, शुभ रङ घिउ रङ वा सेतो हो। शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि बगलामुखीको ध्यान गरी गरेको कार्यले सफलता दिलाउनेछ। कन्या राशि। कन्या राशिका लागि यो महिना मिश्रित फलदायी रहनेछ। खर्चमा वृद्धि हुन सक्ने देखिन्छ। कलाका क्षेत्रमा विशेष रुचि जाग्नेछ। यात्राका अवसरहरू पनि प्राप्त हुनेछन्। भूधन लाभदायी रहनेछ। कार्यलाभका साथै सामाजिक मान प्रतिष्ठा पनि प्राप्त हुने देखिन्छ। कन्या राशिलाई पुस महिनामा केही सावधानी अपनाउनु पर्ने देखिन्छ। घर व्यवहार असन्तुलित बन्नाले चिन्ता बढ्न सक्छ। स्थायी प्रकृतिका सगल वा साझा सम्पत्तिमा विवाद आउनाले एकता र साझेदारीको भावना विखण्डित हुनेछ। कुनै विद्रोह गर्नुपर्ने समय पनि आउन सक्छ। महत्वाकांक्षाले व्यवहार बिग्रने सम्भावना छ। समस्या र पारिवारिक उल्झनबाट बाहिर निस्कन केही समय लाग्नेछ। कृषि र पशुपालनमा नयाँ खाले समस्या आउन सक्छन्। समयमै समाधान गर्ने प्रयास गर्नुहोला। आफन्त, साथीभाइ र परिवारमा असमझदारी बढ्नाले काम रोकिन सक्छ। पेसा व्यवसायमा सोचेको लाभ नभए पनि आर्थिक सन्तुलन कायम राख्न सकिनेछ। स्वास्थ्य कमजोर हुनेहरूलाई छाती, फोक्सो तथा दमको समस्या बढ्न सक्छ। नयाँ काम थाल्न केही समय प्रतीक्षा गर्नुहोला। अध्ययन अध्यापनको क्षेत्र मध्यम फलदायी रहनेछ। व्यापार व्यवसायमा वृद्धि हुनेछ। शत्रु पक्ष सबल रहनेछन्। कार्यमा अस्थिरता रहनुका साथै बोलीमा पनि विकार रहन सक्नेछ। प्रेम जीवन मध्यम रहनेछ। धातुजन्य वस्तु हानिकारक रहन सक्नेछन्। यो महिनाको लागि शुभ अङ्क 2 र 8, शुभ रङ रातो वा गुलाबी हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि विघ्नहर्ता गणेशजीको पूजा अर्चना गरी गरिएको कार्यले सफलता दिलाउनेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाई त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईको बिदा छ, छुट्टी छ, तपाईको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईलाई तपाईले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईको हात हेर्छौँ, तपाईको निधारका रेखाहरू हेर्छौँ, तपाईको चिना बनाउँछौँ अनि समग्रमा तपाईको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाई र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईका हात हेरेर पनि हामी तपाईको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त राधे राधे, शुभ दिन। तुला राशि। तुला राशिका लागि यो महिना वृद्धिदायी रहनेछ। आफन्तजनबाट साथ सहयोग मिल्नेछ। आम्दानीका नयाँ नयाँ स्रोत बढ्नेछन्। तुला राशिलाई पुस महिना निकै उपलब्धिमूलक रहनेछ। पहिले रोकिएको कामले आशा जगाउनेछ। व्यवधान हट्नेछन् र सम्भावनाका नयाँ ढोका खुल्नेछन्।
अग्रज तथा शुभचिन्तकहरूले साथ सहयोग जुट्नाले पुरुषार्थी काम गर्न सकिनेछ। नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरण हुने बलियो सम्भावना छ। उद्योग र व्यापारमा मनज्ञ फाइदा हुनेछ। रोकिएका काम पनि सम्पादन हुनेछन्। शत्रुता साध्नेहरू पछि हट्नेछन्। प्रतिस्पर्धीहरूलाई पनि पछि पार्न सकिनेछ। प्रशस्त धन र बहुमूल्य धातुहरू संग्रह गर्ने समय छ। मेहनत गर्नेहरूलाई सम्भावनाको मार्ग फेला पर्नेछ। प्रयत्न गर्दा पेसा व्यवसायमा फाइदै हुनेछ। सञ्चित रकम खर्चनु परे पनि भौतिक साधन र उपकरण संग्रह गर्न सकिनेछ। समयले नयाँ जिम्मेवारी दिलाउन सक्छ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ। अध्ययन अध्यापनको क्षेत्र सबल रहनेछ। व्यापार व्यवसायमा वृद्धि रहनुका साथै कार्य लाभको ग्रह योग देखिन्छ। भौतिक वस्तु लाभदायी रहनेछन्। धार्मिक सामाजिक कार्यमा रुचि जाग्नुका साथै यात्राको अवसर पनि मिल्नेछन्। प्रेम जीवन सुखद रहनेछ। पारिवारिक साथ सहयोग प्राप्त रहनुका साथै नयाँ कार्य गर्ने उत्साह मनमा छाउनेछ। कर्मक्षेत्र बलवान देखिन्छ। व्यवसायमा उन्नति हुने देखिन्छ। यो महिनाको लागि शुभ अङ्क 5 र 9, शुभ रङ पहेँलो वा निलो हो। कुनै शुभ कर्म गर्नु पूर्व महालक्ष्मीको स्मरण गरी गरेको कार्यले धेरै सफलता दिलाउनेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि पुस महिना मिश्रित फलदायी रहनेछ। व्यापार व्यवसाय मध्यम फलदायी रहने देखिन्छ। प्राज्ञिक कार्यमा उन्नति हुनेछ। मित्रजनबाट साथ सहयोग मिल्नुका साथै सुखद यात्राको अवसर पनि प्राप्त हुनेछन्। आफन्त एवं परिवारजनबाट पनि विशेष लाभ हुनेछ। सामाजिक कार्यमा रुचि जाग्नुका साथै सुखद यात्राको ग्रह योग पनि देखिन्छन्। कर्मक्षेत्र बलवान छ। शत्रु पक्ष भने सबल रहनेछन्। वृश्चिक राशिलाई पुस महिना सङ्घर्षमय रहनेछ। अवसर र चुनौती बराबर आउनेछन्। पहिलेको प्रभावले केही काम सम्पादन भए पनि नयाँ काम थाल्न बाधा पर्नेछ। अरूको सुझाव विपरीत आफ्नो निर्णय लिँदा पनि समस्यामा परिनेछ। आत्मसम्मानको बहानामा सहयोगीहरू टाढिन सक्छन्। जटिल काम एक्लै समेट्नु पर्ने चुनौती आउन सक्छ। अध्ययन तथा लेखनमा समय दिन नसकिएला। समस्याबाट बाहिरिन समय लाग्नेछ। केही अवसर आए पनि समयमा निर्णय नलिँदा काम रोकिनेछ। समयमा आलस्य गर्ने प्रवृत्तिले पछि परिनेछ। पेसा व्यवसायमा लागत बढ्न सक्छ। पछिल्ला दिनमा आय स्रोत सबल बढ्नेछन्, तर अधिक कर्जा लिएर जोखिम निम्ताउनुभन्दा क्षति हुनुबाट जोगिने प्रयास गर्नुहोला। सबैसँग नम्र व्यवहार गर्दै पहिलेका उपलब्धि जोगाउने प्रयास गर्नुहोला। स्वास्थ्यमा प्रतिकूलता रहने भएकाले शीतजन्य वस्तुको प्रयोगमा सजगता अपनाउनु शुभ रहनेछ। यो महिनाको लागि शुभ अङ्क 1 र 8, शुभ रङ हरियो हो। कुनै शुभ कर्म गर्नु अघि हनुमानजीको आराधना गरी गरिएको कार्यले सफलता दिलाउनेछ। धनु राशि। धनु राशिका लागि पुस महिना यात्रादायी रहनेछ। कर्म प्राप्तिका साथै सुखद यात्राको अवसर पनि प्राप्त हुनेछन्। प्रेम जीवन सुखद रहनेछ। पराक्रम बढ्नुका साथै पारिवारिक सुख मिल्ने देखिन्छ। मित्र प्राप्तिका साथै कार्यलाभका ग्रह योग देखिन्छन्। स्वास्थ्यको क्षेत्र मध्यम छ। व्यापार व्यवसायमा वृद्धि हुनेछ। सामाजिक कार्यमा विशेष रुचि जाग्नेछ। धनु राशिलाई अप्ठ्यारो काममा हात हाल्नाले समस्याबाट बाहिरिन समय लाग्नेछ। पदको लोभले व्यर्थैमा श्रम, समय र धन खर्च हुनेछ। अरूको विचारमा सहमत बन्न नसक्दा विद्रोही भावना जागृत हुनेछ। केही आलोचक समेत देखा पर्नेछन्। लोकप्रिय छवि कायम राख्ने प्रयास गर्नुहोला। आत्मसम्मानका लागि सङ्घर्षमा उत्राउनु पर्ने स्थिति आउन सक्छ। बोलीको लयमा कठोरताको आभास हुनाले सहयोगीहरू जिम्मेवारीबाट पन्छिन सक्छन्। अरूको भर पर्दा काम रोकिने हुँदा स्वयं जुट्नु पर्नेछ। मेहनत गर्नेहरूलाई भने सम्भावनाको मार्ग पनि फेला पर्नेछ। प्रयत्न गर्दा पेसा व्यवसायमा फाइदै हुनेछ। नगद खर्चनु परे पनि भौतिक साधन र उपकरण संग्रह गर्न सकिनेछ। स्वास्थ्यमा शिर, दाँत र आँखाको समस्याले सताउन सक्छ। अध्ययन नगरी काम थाल्दा समस्या पर्नेछ। सावधान रहनुहोला। पढाइबाट लाभ हुनेछ। जलीय पदार्थ विशेष लाभदायी रहनेछन्। धार्मिक कार्यमा पनि मन जानेछ। यो महिनाको लागि शुभ अङ्क 1 र 8, शुभ रङ पहेँलो वा सेतो हो। कुनै शुभ कर्म गर्नु पूर्व शिवजीको स्मरण गरी गरिएको कार्यले धेरै सफलता दिलाउनेछ। मकर राशि। मकर राशिका लागि यो महिना खर्चिलो रहन सक्ने देखिन्छ। भौतिक वस्तु लाभदायी रहनेछन्। कार्यमा उन्नति प्रगति हुने देखिन्छ। सामाजिक क्षेत्रबाट मान सम्मान मिल्नेछ। मित्रजनको साथ सहयोग मिल्नुका साथै पारिवारिक सुख पनि प्राप्त हुनेछ। मकर राशिलाई पुस महिना केही खर्चिलो रहने देखिन्छ। पेसा व्यवसायमा मन्दी आउनाले लगानीको तुलनामा न्यून प्रतिफल प्राप्त हुनेछ। अनावश्यक हट गर्ने बानीले पारिवारिक असमझदारी निप्ताउनेछ भने फजुल खर्च पनि बढ्नेछ। नियमित काम सम्पादन भए पनि नयाँ कार्ययोजना स्थगित गर्नुपर्ने हुन सक्छ। सरकारी निकायबाट हुने कडी कडाउको शिकार समेत भइएला। समयवश कार्ययोजना स्थगित गर्नुपर्ने अवस्था आउन सक्छ। महत्वाकांक्षाले व्यवहारिक समस्या निप्ताउने हुँदा सावधान रहनुहोला। ठूलो आशा देखाउनेहरूले झुक्क्याउन सक्छन्। वाद विवादमा अघि नसर्नुहोला। पाउमा चोटपटकको ग्रहयोग भएकाले जोखिम हुने काम, हात हतियार र सवारी साधन उपयोग गर्दा सावधान रहनुहोला। सामान्य कामबाट अल्मलिनुभन्दा दिगो अवसरका लागि प्रयत्न गर्नुहोला। प्रेम जीवन सुखद रहने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्रबाट पनि लाभ हुनेछ। सन्तान सुखका साथै व्यापार व्यवसायबाट पनि लाभ हुने देखिन्छ। बोलीमा भने विकार रहन सक्नेछ। महिनाको उत्तरार्धमा स्वास्थ्यमा प्रतिकूलता रहनुका साथै कार्यमा चञ्चलता पनि रहन सक्ने देखिन्छ। यो महिनाको लागि शुभ अङ्क 1 र 9, शुभ रङ हल्का रातो वा गुलाबी हो। कुनै शुभ कर्म गर्नु पूर्व महामृत्युञ्जय भगवानको स्मरण गरी गरिएको कार्यले सफलता दिलाउनेछ। कुम्भ राशि। कुम्भ राशिका लागि पुस महिना लाभदायी रहनेछ। कार्य प्राप्तिका साथै पदोन्नतिको अवसर पनि मिल्नेछन्। आर्थिक उन्नति हुनेछ। कार्यमा सफलता मिल्नेछ। सुखद यात्राको अवसर पनि प्राप्त हुनेछन्। व्यवसायमा वृद्धि हुनेछ। कला मनोरञ्जनको क्षेत्रमा विशेष अभिरुचि रहनेछ। मित्र सहयोग प्राप्त हुनुका साथै कार्य लाभका ग्रहयोग रहेका छन्। पारिवारिक सुख मिल्नेछ। शत्रु पक्ष भने सबल रहनेछन्। कार्यमा सजगता अपनाउनु नै उचित हुनेछ। कुम्भ राशिलाई पुस महिना लाभदायक रहनेछ। रोकिएका धेरै काम बन्नेछन् भने आय अर्जनका स्रोत पनि बढ्नेछन्। प्रयास गर्दा नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरण हुन सक्छ। मेहनतले दिगो आय स्रोत जुटाउने समय छ। गरेका कामहरूको धेरैले प्रशंसा गर्नेछन्। अध्ययनमा प्रगति हुनेछ र व्यवसायमा आम्दानी बढ्नेछ। व्यापार, कृषि तथा पशुधनबाट मनज्ञ लाभ हुनेछ। प्रयत्न गर्दा देश विदेशको यात्रा गर्ने सायद जुट्न सक्छ। प्रेम र मित्रताको बन्धन कसिनेछ। सवारी लगायत विभिन्न भौतिक साधन प्राप्त हुनेछन्। योग्यता प्रदर्शन गरेरै स्वरोजगार बन्न सफल भइनेछ। चिताएको काम सजिलै सम्पादन गर्न सकिनेछ। उठ्नुपर्ने रकम हात लागि हुनेछ। आम्दानीका नयाँ नयाँ स्रोत फेला पर्नेछन्। महिनाको अन्त्यतिर केही समस्या आउनेछन्। उपलब्धि जोगाउन सावधान रहनुहोला। स्वास्थ्यमा पनि उतार चढाव रहनेछ। यो महिनाको लागि शुभ अङ्क 2 र 7, शुभ रङ सेतो वा खैरो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि सूर्य भगवानको स्मरण गरी गरिएको कार्यले धेरै सफलता दिलाउनेछ। मीन राशि। मीन राशिका लागि पुस महिना कार्यदायी रहनेछ। कार्य गर्ने अवसर प्रशस्त मिल्नेछ। व्यवसायमा वृद्धि हुनेछ। प्रेम जीवन सफल र सुखद रहनेछ। शत्रु पक्ष सबल रहे पनि जित आफ्नो पक्षमा हुने देखिन्छ। आर्थिक लाभका ग्रह योग देखिएका छन्।
वाणिज्य क्षेत्रबाट विशेष उन्नति हुनेछ। पारिवारिक साथ सहयोग मिल्नेछ। मीन राशिलाई विभिन्न अवसरहरू प्राप्त हुनाले पुस महिना उत्साहवर्धक रहनेछ। व्यापार तथा उद्योगतर्फ लगानी बढाउने समय आएको छ। कृषि उपज र पशुधनबाट पनि राम्रै फाइदा हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोग गरी थप फाइदा उठाउन सकिनेछ। मेहनतीहरूलाई कर्मयोगले उचाइमा पुर्याउनेछ। नोकरीमा प्रवेश वा पदोन्नति हुन सक्छ। विशिष्ट व्यक्तिहरू नजिकिनेछन् भने मित्रता र प्रेमको बन्धन कसिनेछ। आय स्रोत सबल हुनेछ। स्रोत साधन जुट्नेछन्। कीर्तिमानी कामको यश लिने अवसर प्राप्त हुनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने मौका आएको छ। प्रयत्न गर्दा देश विदेशको यात्रा हुन सक्छ। स्वास्थ्यमा भने केही समस्या देखा पर्न सक्छ। उद्योगतर्फ मर्मत सम्भारमा खर्च बढ्नेछ भने पेसा व्यवसायमा थप लगानी जुटाउनु पर्ने हुन सक्छ। तापनि तारिफयोग्य कामले लाभ दिलाउनेछ। स्वास्थ्य क्षेत्र सबल रहने देखिन्छ। अध्ययनमा रुचि जाग्नुका साथै उल्लेख्य प्रगति हुने देखिन्छ। भौतिक वस्तु लाभदायी रहनेछन्। आम्दानीका स्रोत बढ्नुका साथै कार्य गर्ने उत्साह मनमा जागृत हुने देखिन्छ। यो महिनाको लागि शुभ अङ्क 2 र 9, शुभ रङ रातो वा कालो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि भगवान विष्णुको दर्शन गरी गरेको कार्यले धेरै सफलता दिलाउनेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म पुस महिनाको मासिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। हामीसँगै तपाईलाई आफ्नो चिना देखाउने इच्छा भएको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईको मनमा लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा सिधा फोन गर्न सक्नुहुनेछ। यदि तपाई नेपालभित्र हुनुहुन्छ भने। तपाई नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाई हामीसँग आफ्नै घरमै बसी बसी तपाई हामीसँग जोडिएर आफ्नो चिना देखाउन सक्नुहुनेछ। त्यसको लागि हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न भने नबिर्सिनुहोला। हस्त, राधे राधे, शुभ महिना।